यी आततायीहरूलाई, यी आतंककारीहरूलाई चाँडै नै थाहा पाउने गरेर, बुझिने गरेर यिनीहरूलाई कडा भन्दा कडा के छ यसको सजाय दिनुपर्ने यो भारत सरकारसँग हामी पनि हातेमालो गर्न चाहन्छौँ। हाम्रो नेपाल सरकारलाई पनि अनुरोध गर्न चाहन्छौँ, तपाईँहरूले पनि भारत सरकारसँग सल्लाह गरेर यी आततायीहरूलाई नेपालमा छन् भने नेपालबाट पनि अझै खोजेर चाहिँ उ गरेर पठाउनुहोस् र यिनीहरूलाई यहाँबाट चाहिँ हिन्दूहरूकोबाट यिनीहरूलाई परास्त गर्नुपर्छ, यहाँ बस्न दिनु हुँदैन। जो आततायीहरू छन् यो नेपालमा घुसपैठ पनि हुन सक्छन्। नेपाल सरकारलाई म यो अनुरोध गर्न चाहन्छु।
तपाईको धर्म कुन धर्म हो भनेर आतंककारीहरूले गोली प्रहार गरी मार्नु भएको छ, त्यही ध्वस्त पार्नुभयो। र आज आएर त्यो परिवारले त्यो चाहिँ अवस्था कसरी सामना गर्न सक्नु भएको होला? अहिले हामीले सबैले त्यो अवस्थालाई सम्झेर हामीले चाहिँ यो धर्ममाथि भएको आतंकलाई, हिन्दू राष्ट्रमाथि भएको आतंकलाई हामीले चाहिँ जसरी भए पनि रोक्नुपर्ने हुन्छ। र
तिनीहरूको निशाना भारत मात्रै होइन, सम्पूर्ण दुनियाँको सम्पूर्ण हिन्दू हुन् भनेर आजभन्दा 2061 सालतिरको घटना हो, याद गर्नुहोस्, स्मरण गर्नुहोस्। इराकमा हाम्रा 13 नेपाली दाजुभाइहरूलाई घाँटी रेटेर मारेको घटना नबिर्सिनुहोस्, जसले मानवताको कुरा गरेर, भाइचाराको कुरा गरेर नेपाली दाजुभाइ हिन्दू समाजलाई कत्लेआम गर्नलाई प्रोत्साहन गर्छ, तिनीहरूको मुखमा यो घटनाहरू तपाईँ चाहन्।
आतंककारीहरूले बन्दुक प्रहार गरिरहेका छन् र हाम्रो यो धर्मलाई लिएर यो हिन्दू, मुस्लिम, यो क्रिस्चियनहरूले आज हिन्दूमाथि गरिएको यो बर्बरतापूर्वक आतंकलाई हामीले सहेर बस्नु हुँदैन। हामी जहाँ जुन ठाउँबाट हामी जति सक्छौँ हामीले हिन्दूमाथि भएको यो हामीलाई बर्बरतापूर्वक आतंकमाथि हामीले चाहिँ यो घोर भर्सना गर्नुपर्छ। हामीले यसरी सहेर बस्यौँ भने भोलि बिहान हामी यो बाटोघाटो कहीँ हिँड्नु हामी पाउँदैनौँ र हाम्रा बालबच्चा, हाम्रा आमा बुवाहरू माथि पनि जहाँ जहाँ देख्यो त्यहाँ गोली प्रहार हुन सक्छ। त्यसैले मैले बोल्नुभन्दा पनि मैले चाहिँ कस्तो भने भोलि बिहान हामी यो नेपालमा यो हाम्रो वैदिक सनातन यो हिन्दू राष्ट्र, वैदिक सनातन हिन्दू राष्ट्रमाथि हाम्रो यो आतङ्क भइरहेको छ। यसलाई यो आतङ्कलाई घोर भर्सना गर्दै मैले अबदेखि हामी कुनै पनि नेपालीहरू यो धर्ममा नबिकौँ। यो क्रिस्चियनहरू, यो मुस्लिमहरू, यो भन्ने आफ्नो आफ्नो धर्ममा जसले मान्नुहुन्छ त्यो आफ्नो आफ्नो धर्ममा बस्नुहोस्। तपाईहरू कुनै पनि हिन्दूमाथि प्रहार गर्नुभयो भने भोलि बिहान धेरै नराम्रो घटनाहरू तपाईहरूले पनि सहनुपर्ने अवस्था आउन सक्छ। त्यसैले हामीलाई भोलि बिहान यो हिन्दूमाथि भएको आतङ्कलाई कसैले पनि बुटोलबाट गएर बुटोलबाट एउटा बहिनी ज्वाइँ र आमालाई लिएर गएको एकजना भाइलाई तपाईँको धर्म कुन धर्म हो भनेर आतङ्ककारीहरूले गोली प्रहार गरी मार्नु भएको छ, त्यही ध्वस्त पार्नुभयो। र आज आएर त्यो परिवारले त्यो चाहिँ अवस्था कसरी सामना गर्न सक्नु भएको होला? अहिले हामीले त्यो अवस्थालाई सम्झेर हामीले चाहिँ यो धर्ममाथि भएको आतङ्कलाई, हिन्दू राष्ट्रमाथि भएको आतङ्कलाई हामीले चाहिँ जसरी भए पनि रोक्नुपर्ने हुन्छ। र हामी बाल बच्चा भोलि बिहान त्यो आतङ्क, त्यो हिन्दूहरू पनि भोलि बिहान त्यो आतङ्ककारी जस्तो गरेर उर्लिनु नपरोस् र भोलि यो अवस्थामा देशलाई चाहिँ घात हुने कुरा चाहिँ नहोस् भन्न चाहन्छु। मैले धेरै बोल्न चाहिँ आएको होइन। आज म अलिकति बिरामीको अवस्थाले पनि मलाई सरहरूले निमन्त्रणा गर्नुभयो, म आइरहेको छु र मैले यो सहन सक्दिनँ कि यो हिन्दूमाथि, किन भन्दा हामी जन्मेदेखि चाहिँ हाम्रो बाबुबाजेले गरेको एउटा पुर्खौली एउटा वैदिक सनातन हिन्दूलाई धर्मलाई लिएर हामी चाहिँ यो अवस्थासम्म आइपुग्दाखेरि आज दिन डाहापूर्वक आजभन्दा भोलि, भोलिभन्दा भोलि पर्सि यो हिन्दूमाथिको आतङ्क फैलिरहेछ। त्यसलाई चाहिँ हामीले कसैले पनि सहेर नबसौँ र भोलि बिहान हाम्रो बालबच्चा, हामीले कुनै पनि अवस्थामा भोलि बिहान हाम्रो त्यो बाटोमा हिँड्न लायक हुने अवस्था हुने छैन। यो धर्मको आतङ्कले गर्दा कुनै पनि त्यही कारणले गर्दाखेरि भोलि बिहान हाम्रो सहजतापूर्ण अवस्था नै हुने छैन। बाटोघाटोमा हामीले हिँड्न पाउने छैनौँ, हाम्रो व्यापार व्यवसाय केही गरेर खान पाउने अवस्था हुँदैन। त्यसले गर्दाखेरि यो धर्ममाथिको आतङ्कलाई घोर भर्सना गर्दै यो मैले दुई चार शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद।
अब यो हाम्रो हिन्दूमाथि भएको ज्यादती र हिन्दूमाथि विशेष गरेर मुस्लिम वर्गले हामीमाथि गरेको अन्याय अत्याचार 3-4 महिना अगाडि बङ्गलादेशले चाहिँ यस्तै हत्काण्ड अपनाएको थियो। अहिले फेरि हाम्रो तुरुन्तै 23 अप्रिलमा, आज 25 हो के अरे, दुई दिन अगाडि कश्मीरको पहलगाउँमा जुन हिन्दूहरू छानी छानी, हिन्दूहरू छानी छानी जानी जानी र यो हिन्दू हो कि होइन भनेर कपडा खोलेर उसको अङ्ग प्रत्यङ्ग हेरिकन कन्चेटमा गोली हानेर 26 जना हिन्दूहरूको मारिएको खबर आएको छ। अझै पनि यो सङ्ख्या बढ्ने सम्भावना छ। त्यसमा हाम्रो एकजना नेपाली सुदीप पौडेल, सुदीप नेउपाने, जो बुटोल निवासी हुनुहुन्छ, उहाँ एउटा त्यहाँको पर्यटकको हिसाब किताबले त्यहाँ पुग्नु भएको थियो। त्यसरी उहाँलाई मारियो। त्यो लगतै त्यो समेत 26 जना हिन्दूहरूलाई मारियो छानी छानी धर्मको आधारमा। धर्मभन्दा पनि हिन्दू भएको कारणले, हिन्दू पनि नेपालको हिन्दू, भारतको हिन्दू भएको कारणले त्यो कश्मीरमा मारिएको छ। अहिले जुन ती मारिएको चाहिँ जुन चाहिँ उहाँहरूको अहिले हार्दिक श्रद्धाञ्जली दिन चाहन्छौँ, जो 26 जना उहाँहरू अमर हुनुहुन्छ, हिन्दूको लागि उहाँहरूले आफ्नो जीवन त्याग्नु भएको छ। अहिले भारतले जुन सरकारले पहल गरेको छ, हुन त भारतको प्रधानमन्त्री मोदी बाहिर हुनुहुन्थ्यो, तुरुन्त उहाँले त्यहाँको चाहिँ गृहमन्त्रीलाई तुरुन्त तपाईँ जानुहोस् भनेर आदेश दिएर अहिले त्यहाँको गृहमन्त्री त्यहीँ हुनुहुन्छ। 5 जना यो मुस्लिमहरूको आतङ्ककारी, विभिन्न आतङ्ककारीको त्यहाँ जमघट 5 जनालाई चाहिँ पक्रेको छ। 3 जना पाकिस्तानी भन्ने सुनिएको छ, 2 जना भारतीय भन्ने सुनिएको छ, त्यहीँ कश्मीरकै त्यहीँको स्थानीय भन्ने सुनिएको छ। 5 जनालाई अहिले त्यहाँको सरकारले पक्रिएको छ। मैले हाम्रो नेपालीको चाहिँ भएको नाताले, हाम्रो नेपालको सुदीप नेउपानेको कारणले म सर्वप्रथम सुदीप नेउपानेको वैकुण्ठवासको स्वर्गवासको कामना गर्दै गर्दै हाम्रो पाकिस्तानी राजदूत अथवा पाकिस्तानको राजदूतावास हाम्रो नेपालमा छन्, उहाँहरूले यसलाई गम्भीरतापूर्वक सोचेर विचार गरेर पाकिस्तानी जो मुस्लिम त्यहाँको चाहिँ क्राइमवाला चाहिँ मुस्लिमहरू उहाँहरू आएर चाहिँ नेपालीहरूलाई त्यहाँ मारिएको छ। यसको लागि कडा भर्सना गर्न चाहन्छौँ। म नेपालको श्री शङ्कराचार्य पीठ परिषद नेपालको अध्यक्षको हैसियतले, एउटा हिन्दूको नाताले र एउटा विश्वको हिन्दूहरूको उद्गम स्थल नेपाल, पशुपतिनाथ, मुक्तिनाथ, पाथिभरा माता, गोरखनाथ लगायत सम्पूर्ण धार्मिक भगवानहरूको चाहिँ जुन वासस्थान भएको यो नेपाल अहिले विश्वहरूको हिन्दूको पवित्र स्थान नै नेपाल हो। लगभग 3 अरब जनसङ्ख्या हिन्दूहरूको छ विश्वमा। यो 3 अरब हिन्दूहरूको प्रतिनिधित्व गर्दै नेपालले घोर भर्सना गर्दछ। यो मुस्लिमहरूको जुन आततायी तरिकाले हाम्रो हिन्दूहरूमाथि हिजो अस्ति केही समय महिना अगाडि बङ्गलादेशमा त्यही तरिकाले झुन्ड्याएर नाङ्गै उसको चाहिँ गुप्ताङ्ग समेत हेरेर यो मुस्लिम हो कि होइन, यो मुस्लिमको चाहिँ कटुवा छ कि छैन भन्ने हिसाब किताबले हेरेर त्यसरी झुन्ड्याएर खसी बोका झुन्ड्याएको जस्तो चाहिँ झुन्ड्याएर मारिएको हामीले भर्खरै देखेका थियौँ। त्यही किसिमले अहिले काश्मीरमा पहलगाउँमा त्यसरी हिन्दूहरू मारिएको छ। यसको हामी हार्दिक घोर भर्सना गर्न चाहन्छौँ नेपालका तर्फबाट, तपाईहरु तर्फबाट, सम्पूर्ण नेपालीहरूका तर्फबाट। हामी 84% हिन्दू छौँ, 94% ओमकार परिवार छौँ, लगायत नेपालका सम्पूर्णबाट चाहिँ हामी घोर भर्सना गर्न चाहन्छौँ। अब अहिले जुन भारतले यो पहलगामी चाहिँ तुरुन्त गरेको छ, यी आततायीहरूलाई, यी आतंककारीहरूलाई चाँडै नै थाहा पाउने गरेर बुझिने गरेर यिनीहरूलाई कडा भन्दा कडा के छ यसको सजाय दिनुपर्ने यो भारत सरकारसँग हामी पनि हातेमालो गर्न चाहन्छौँ। हाम्रो नेपाल सरकारले पनि, नेपाल सरकारलाई पनि अनुरोध गर्न चाहन्छौँ, तपाईँहरूले पनि भारत सरकारसँग सल्लाह गरेर यी आततायीहरूलाई नेपालमा छन् भने नेपालबाट पनि अझै खोजेर चाहिँ उ गरेर पठाउनुहोस् र यिनीहरूलाई यहाँबाट चाहिँ हिन्दूहरूकोबाट यिनीहरूलाई परास्त गर्नुपर्छ, यहाँ बस्न दिनु हुँदैन। जो आततायीहरू छन् यो नेपालमा घुसपैठ पनि हुन सक्छन्। नेपाल सरकारलाई म यो अनुरोध गर्न चाहन्छु।
2 दिन अगाडि जुन जम्मू काश्मीरको पहलगाममा आतंकी घटना भएको छ, त्यो घटनाको निन्दा राष्ट्रिय एकता अभियानले त्यही दिन प्रेस विज्ञप्ति जारी गरेर घटनाको घोर भर्त्सना गरेको सर्वविदित नै छ। साथीहरू, आज दुनियाँ, भारत मात्रै होइन, नेपाल मात्रै होइन, पुरा दुनियाँमा इस्लामिक आतंकवादबाट दुनियाँ ग्रसित छ। त्यही इस्लामिक आतंकवादबाट को चपेटामा हमास नामक आतंकीहरूको कब्जामा हाम्रा नेपाली एकजना विपिन जोशी भनेर अपहरणमा छन्। सरकारले पहल गर्दा गर्दै आजसम्म उनलाई रिहा गरिएको छैन। साथीहरू, यी विश्वमा इस्लामिक आतंकवाद जुन चरम सीमामा बढिरहेको छ, यसबाट नेपालले सिक्नुपर्ने आवश्यक छ। नेपाल त्यसबाट अछुतो छैन मित्रगणहरू। हामी कल्पना गरौँ, स्मरण गरौँ, सन् 1999मा यही काठमाडौँबाट जुन आतंकवादी सङ्गठन लस्कर तोयबाले जुन 2 दिन अगाडि जुन काश्मीरमा घटना घटाएको छ, त्यो दुखद घटनामा, त्यो दुखद हमलामा धर्मशोधी जुन कत्लेआम भएको छ, त्यो बिचरा बुटवलको हाम्रो सुदीप न्यौपानेको के दोष थियो, के गल्ती थियो? हिन्दू हुनु नै गल्ती हो र कि हिन्दूमा जन्म भएको अपराध हो र? सोध्यो, यति मात्रै हिन्दू मात्रै सोधेन, कहाँको हो भनेर नेपाली भन्दा भन्दै केही साथीहरूलाई लागेला कि त्यो आतंकीहरूको भारतसँगको दुश्मनी होला। यदि भारतसँगकै उसको दुश्मनी थियो भने सुदीप न्यौपानेले म नेपाली हो भन्दा भन्दै उसलाई किन हान्नु पर्यो? नो, जसले भन्छ कि त्यो इस्लामिक आतंकवादीहरूको भारतसँग मात्रै दुश्मनी हो भने त्यो सारासर झुट हो, यो घटनाले प्रमाणित गर्छ। मित्रगण, तिनीहरूको निशाना भारत मात्रै होइन, सम्पूर्ण दुनियाँको सम्पूर्ण हिन्दू हुन् भनेर आजभन्दा 2061 सालतिरको घटना हो, याद गर्नुहोस्, स्मरण गर्नुहोस्। इराकमा हाम्रा 13 नेपाली दाजुभाइहरूलाई घाँटी रेटेर मारेको घटना नबिर्सिनुहोस्। जसले मानवताको कुरा गरेर, भाइचाराको कुरा गरेर नेपाली दाजुभाइ हिन्दू समाजलाई कत्लेआम गर्नलाई प्रोत्साहन गर्छ, तिनीहरूको मुखमा यो घटनाहरू तपाईँ चाहुन्। याद गर्नुहोस्, नेपाल त्यो घटनाबाट अछुतो छैन मित्रगण। सन् 1999मा यही काठमाडौँबाट त्यही आतंकी सङ्गठनका सरगनालाई छोडाउनको लागि इन्डियन एयरलाइन्सको विमान अपहरण भएको पनि घटना स्मरण छ हामीलाई। त्यसकारणले विश्वमा जुन इस्लामिक घटनाहरू, इस्लामिक आतंकवादहरू जुन बढिरहेको छ त्यसबाट नेपाल अछुतो छैन। म नेपाल सरकारसँग माग गर्न चाहन्छु, नेपाल सरकार आज 2 दिन भइसक्यो किन मौन छ? खालि प्रधानमन्त्रीले भारतको प्रधानमन्त्रीसँग कुरा गरेर संवेदना दिएर हुँदैन। नेपालमा त्यस्ता घटनाहरू रोक्नको लागि नेपाल सरकार पहल गर्नु पर्यो। हामीलाई याद छ, स्मरण छ, तथ्यहरू छन्। नेपाल स्थित, काठमाडौँ स्थित पाकिस्तानी दूतावासबाट आतंकी गतिविधिहरू भएको पनि समय समयमा छापा र मिडियाहरूमा आएकै कुरा हो। त्यसकारणले तत्काल नेपाल सरकारले पाकिस्तानी दूतावासलाई यहाँ बन्द गरोस् भनेर हाम्रो माग हो मित्रगण। नत्र नेपालमा पनि आतंकी घटनाहरू हुँदैन भनेर त्यसको ग्यारेन्टी छैन। यदि त्यस्तो घटनाहरू भइ हुन्छ भने त्यसको सरासर नेपाल सरकार जिम्मेवार हुन्छ। मित्रगण, मधेसमा जानुस्, रात दिन दुगुना रात चौगुना रोहिङ्ग्याहरू नेपालमा आएर घुसपैठ गरिरहेका छन्, नेपाली नागरिकता बनाइरहेका छन् झुक्क्याएर। र मधेसको जिल्लाहरूमा, पहाडको जिल्लाहरूमा बङ्गलादेशी घुसपैठीहरू आएर नागरिकता लिएर यहाँ जनसङ्ख्या बढाइरहेका छन् आफ्नो। किन? किनभने नेपालमा हिन्दूको जनसङ्ख्या, मौलिक धर्म मान्नेहरूको जनसङ्ख्या कम होस् र उनीहरूको जनसङ्ख्या बढोस् र एक दिन जसरी आज काश्मीरमा हिन्दूहरू अल्पसङ्ख्यक भइसकेका छन्, बङ्गालमा हिन्दूहरू अल्पसङ्ख्यक भएर मारिँदैछन्, बङ्गलादेशमा हिन्दूहरू आज अल्पसङ्ख्यक भएको कारणले उनीहरूमाथि हमला हुँदैछ, नेपालमा पनि त्यो दिन नआउने भनेर त्यसको ग्यारेन्टी छैन मित्रगण। त्यसकारणले नेपाल सरकारले तत्काल यहाँका नेपालका सम्पूर्ण मुस्लिमहरूको 3 पुस्ते नागरिकता छानबिन गरोस् भनेर हाम्रो साथमा माग छ मित्रगण। नेपाल सरकारले 91% सनातन धर्मावलम्बी नेपालमा छन्। 91% जनताले ट्याक्स तिरेको पैसाबाट नेपाल सरकारले आफूलाई भन्छ धर्मनिरपेक्ष, राज्यको कुनै या कम्युनिस्टहरूले भन्छन्, सेकुलरहरूले भन्छन्, तथाकथित सेकुलरहरूले कि नेपालको कुनै राज्यको कुनै धर्म हुनु हुँदैन। जब राज्यको धर्म हुनु हुँदैन भने राज्यले मुस्लिम आयोग किन चलाउनु पर्यो? यदि मुस्लिम आयोग चलाउनु छ भने हिन्दू आयोग किन आवश्यक छैन? बौद्ध आयोग किन आवश्यक छैन? म सोध्न चाहन्छु मित्रगण, यी सेकुलर नेताहरूको कारणले यो देशको मौलिक पहिचान र मौलिक संस्कृति गुम्दै जाँदैछ मित्रगण। आज हामी नेपालीहरूले सचेत हुनु आवश्यक छ। नेपालीहरू आज सचेत भएन भने यो देशको मौलिकता र सांस्कृतिक पहिचान रहन सक्दैन मित्रगण। आज हुँदाहुँदै जुन मधेसभरि रामनवमीमा, हनुमान नवमीमा, जानकी नवमीमा, सरस्वती पूजाको दिनमा जुन मधेसमा हिन्दूहरूमाथि आक्रमण भइरहेको छ, हिन्दूहरूको शोभायात्राहरूमाथि ढुङ्गा प्रहार भइरहेको छ, यी सब त्यही इस्लामिक आतंकवादको कडी हो र यसको सरगना संरक्षक भनेको पाकिस्तानको सेना हो। ती सेनाको संरक्षणमा पाकिस्तानमा एउटा मात्रै उद्योग सञ्चालन छ, त्यो हो इस्लामिक आतंकवादको। त्यो इस्लामिक आतंकवादलाई संरक्षण गर्ने पाकिस्तानी सेना माथि पुरै दुनियाँको शान्ति चाहने, मानवता चाहने, मानवताको वकालत गर्नेहरू आज एकजुट भएर इस्लामिक आतंकवादको विरुद्धमा लडाइँ गर्न म आह्वान गर्दछु मित्रगणहरू। अन्यथा दुनियाँमा शान्ति र अमन च्यान कायम हुन सक्दैन। दुनियाँलाई शान्ति कायम गर्नु छ, मानवताको संरक्षण गर्नु छ भने आज इस्लामिक आतंकवादको विरुद्धमा एकजुट हुनुपर्ने आवश्यकता छ मित्रगण। मलाई लागिरहेको छ कि पत्रकार साथीहरू लगायत दुनियाँमा शान्ति चाहने साथीहरूले आज जुन घटना भएको छ 2 दिन अगाडि भारतको पहलगाममा, त्यो पहलगाममा त्यो घटनामा हाम्रा नेपाली दाजुभाइ जुन ज्यान गुमाउन बाध्य भएका छन्, उनीप्रति श्रद्धाञ्जली व्यक्त गर्दै म फेरि पनि नेपाल सरकारसँग तत्काल पाकिस्तानी दूतावासलाई यहाँबाट बिदा गर्नको लागि, बन्द गर्नको लागि, किनभने आतंकवाद छिराउने मुख त्यही छ। त्यसैको माध्यमबाट अहिले भारतले आफ्नो सिक्युरिटी चिन्ताको दृष्टिले उनीहरूमा पाकिस्तानी भिजा अहिले बन्द गर्यो, पाकिस्तानीहरूलाई त्यहाँबाट निकाला गर्ने आदेश जारी गर्यो, जानको लागि आदेश जारी गर्यो। तर नेपाल कहाँ सुतेको छ? ती आतंकीहरू, ती पाकिस्तानीहरू त्यहाँबाट भागेर खुला सीमाको फाइदा उठाएर नेपालमा आउन सक्दैनन् के? तर नेपाल सरकार किन सुतेको छ? म सोध्न चाहन्छु नेपाल सरकारसँग, मित्रगण, ती आतंकीहरू त्यहाँबाट भागेर नेपालमा आएर घटना गर्यो भने त्यसको जिम्मेवार को? त्यस कारणले यो घटना खालि भारतको घटना होइन, यो पुरा दुनियाँमा, दुनियाँको शान्ति चाहने, मानवता चाहनेहरूमाथिको आक्रमण हो, हमला हो भनेर हामी ठहर गर्दैछौँ मित्रगणहरू। त्यस कारणले फेरि पनि म दोहोऱ्याइरहेको छु कि नेपाल सरकारले तत्काल यसमाथि पहल कदमी गरेर पाकिस्तानी दूतावासलाई नेपालबाट बन्द गरोस्, बिदा गरोस्, फिर्ता पठाओस् भनेर हामी माग गर्दै, अन्यथा हामी पनि नेपालमा जुन भयावह स्थिति हुन्छ त्यसका जिम्मेवार यी तथाकथित सेकुलरहरूले लिनुपर्ने छ भनेर आजको पत्रकार सम्मेलनमा तपाईहरु आइदिनु भएकोमा धेरै धेरै धन्यवाद।